हेलो साथीहरू, गुड न्युज। अब अहिलेको गुड न्युज चाहिँ के छ भने अहिलेको मन्त्रीमण्डल गठन भइसकेपछि अति राम्रो काम हुन थालेछ र केपी ओली, महेश बस्नेत जस्ताहरूलाई मात्रै होइन र आउने दिनहरूमा अब छानबिन चाहिँ ठुलो हुनुपर्ने हुन्छ। सांसद भवन जलाउने र त्यत्रो ठुल्ठुलो सुपर मार्केटहरू जलाउने, सिंहदरबार जलाउने र 80 किलो सुन झापामा भेटियो भन्नेहरूलाई पनि कानुनी कटघरामा उभ्याउनु होला। र त्यो 80 किलो सुन कता गयो, त्यो 80 किलो सुन पनि तपाईँहरूले खोज्नु होला। केपी ओली, महेश बस्नेत जस्ताहरूलाई त पक्रिनु भयो, अब कारबाही गर्नुहुने भयो। र आउने दिनहरूमा हिजो सांसद भवन जलाउने र सिंहदरबार जलाउनेहरूलाई पनि तपाईँहरूले कारबाही गर्नुहुनेछ भन्ने चाहिँ पूर्ण आशा छ, भरोसा छ। र तपाईँहरूले कहाँसम्म गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो तपाईँहरूको अब चाहिँ काम देखाउने एउटा ठाउँ पाउनु भएको छ। देशलाई कुन दिशातिर लाने, कुन मोडमा लाने भन्ने कुरा चाहिँ। र मेन कुरा तपाईँहरूले सिंहदरबार जलाउने र सांसद भवन जलाउने चाहिँ र झापामा 80 किलो सुन भेटाइयो भन्नेहरूलाई चाहिँ तपाईँहरूले कारबाही गर्नुहुन्छ भन्ने चाहिँ पूर्ण आशा छ। हस्त भन्दै नमस्ते, धन्यवाद। यो चाहिँ गृहमन्त्री सुदन गुरुङजीलाई, यो चाहिँ मेरो सुदन गुरुङजीलाई भन्दा पनि मैले चाहिँ मेरो चाहिँ विचार मैले राखेको हुँ। तर तपाईँहरूको विचार के छ, कस्तो छ, तपाईँहरूको अब केसम्म गर्ने, कस्तो गर्ने भन्ने तपाईँहरूसँग छ। तपाईँहरूले अब अहिले ठुलो पावर, त्यो शक्ति त्यो तपाईँहरूको हातमा छ, हात पार्नु भएको छ। यो शक्तिको तपाईँहरूले दुरुपयोग गर्नुहुन्न र सदुपयोग गर्नुहुन्छ, राम्रो ठाउँमा आफ्नो शक्तिलाई प्रयोग गर्नुहुन्छ भन्ने चाहिँ पूर्ण आशा छ भन्दै अब जति पनि अहिले राजसभाबाटै सबै चिज भएको छ होइन, यत्रो बहुमतै भन्दा पनि हुन्छ, दुई तिहाई भन्दा पनि हुन्छ, बहुमत त छोडिदिनु, दुई तिहाई भन्दा पनि हुन्छ, त्यो दुई सिट त्यसलाई छोडिदिनुहोस्। अब ठुलो अब त्यहाँनिर सांसद अब कुनै संविधानमा अब कुनै फेरबदल गर्नु पर्यो भने मात्रै अरू पार्टीलाई समेट्नु पर्ने हुन्छ, नभए तपाईँहरूकोले जे पनि गर्न सक्नुहुन्छ। अहिले राम्रो गर्नुहोस्, देशलाई राम्रो दिशातिर लानुहोस्, राम्ररी लिड गर्नुहोस्, तपाईँहरूको हातमा छ भन्दै यही मेरो मनको भावना।